अलि उता।
म त पुरै चेपेर हिँडेँ म केटा। तिनचोटि हो अरे क्या आज त। बल्ल एक लट भयो।
के नि दिदी? ए, अझै हो नि।
हिजो यति यति बेला सकिसक्यो। सकिन्छ अझै छ अरे।
हेर्नलाई हो।
सिंह फुपू आउनु।
कहिले
ओके।
बिचरा ए सब ढल्नु होला बिचरा।
हो।
छोडेकै रहन्छ के बाबुले।
यता बोलाउनु त।
होइन, ऊ लाएर आउने अनि अङ्खरा लिएर आउने आउँछ।
त्यो बोलाएर अनि यहाँ लिएर बोलाउने हुन्छ।
8 बजी अरे।
त्यही हो, सुरुमै उहाँ गएर बस्नु। भोलि बिहान।
अहिले भयो यही भोलि बिहान हो।
अब भोलि बिहान त पूजा हुन्छ नि, त्यतिखेरसम्म होला। अनि बेलुका नि, भोलि बेलुका होला।
एकछिन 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 सुनौँ त सबैले। भोलिको हाम्रो तयारीको बारेमा एकछिन कुराहरू।
कोही हल्ला नरहन्छ। सर्व जिल्ला महाशिला गाउँपालिका वार्ड नम्बर 4 पोखे टोलमा बस्ने हामी आत्रे गोत्रीय पौडेल खत्री क्षेत्रीहरूको कुल देवताको पूजा आज 10 वर्ष पुरा भएर 11 वर्ष रनिङ भइरहेको चाहिँ अवस्थामा आज हामीले चाहिँ सुरुवात गरिरहेका छौँ।
यता आइज, यता आइज अहिले।
वास्तवमा कुल देवताको पूजा भोलि नै हामीले गर्नेछौँ, बलि दिएर। र आज हिजो र आज हामीले हाम्रा कुल देवताका नाममा धूप दिने काम गऱ्यौँ र हामीलाई हाम्रो चाहिँ कुल देवताले छोड्दै छोड्दै पो गएका हुन् कि नयाँ चाहिँ लामाहरू हाम्रा चाहिँ दाजुभाइहरूमा किन उत्रँदैनन्, हाम्रो के कमजोरी छ, यी कुराहरू जान्नका लागि पनि हामीले हिजोबाट 3 दिनसम्म धूप हाल्ने भनेर हाम्रो पूजा समितिले निर्णय गरेको थियो। त्यही निर्णय अनुसार हामी आज दोस्रो दिनको चाहिँ धूप हाल्ने कार्यक्रममा जुट्यौँ र चाहिँ केही हाम्रा भाइहरूलाई कुल उत्रेको पनि छ र केही भाइहरूलाई भोलि पक्कै पनि उत्रनेछ। र हाम्रा चाहिँ उत्रिरहेका धामीहरूले भनिरहेका छन् 3 दिन चाहिँ हामीले चोखनिष्ठ गर्न सकेनौँ, जसको कारण कुल उत्रन पर्ने जतिलाई पनि कुल उत्रेन भन्ने धामीहरूको भनाइ छ। त्यसैले सबैभन्दा पहिला हामीले, मैले व्यक्तिगत रूपमा भन्दा पनि अथवा हामी सबैले चाहिँ आज सकेसम्म सधैँभरि शुद्धता अपनाउन सके हाम्रो आफ्नो जीवनलाई नै फाइदा हुन्छ। र त्यसो नभए पनि आज चाहिँ जस जसलाई चाहिँ कमाइरहेको छ शुद्धता अपनाउनका लागि, नुहाइ धुवाइ गर्नका लागि, चोखनिष्ठ रहनका लागि अनुरोध गर्दै यो चाहिँ हामीले चाहिँ केही।
निष्ठाका साथ 8 बजे नुहाइ धुवाइ गरेर कुल देवताको मन्दिरमा आइदिनु हुनका लागि अनुरोध गर्दछु मैले। र त्यसपछि हामीले भनेका थियौँ र निर्णय गरेका थियौँ, प्रत्येक घरबाट कुल देवताको पूजामा सम्मिलित हुने प्रत्येक परिवारबाट यो कुल देवताको पूजा सम्बन्धी खर्च व्यवस्थापनमा हामीले रु 500 मिनिमम खर्च चाहिँ तोकेका थियौँ र फराकिलो मन भएका हाम्रा चाहिँ दाजुभाइहरूले 500 होइन 1500 1600सम्म चाहिँ आफ्ना कुल देवतालाई चाहिँ भेटी स्वरूप चाहिँ चढाउनु भएको छ। उहाँहरू सबैलाई चाहिँ हाम्रो यो कुल व्यवस्थापन समितिको तर्फबाट चाहिँ धेरै धेरै चाहिँ धन्यवाद दिँदै हाम्रा चाहिँ आत्रे गोत्रीय पौडेल वंशीय जति पनि हामी जुटेका छौँ, सात वंशभित्रका अमरसिंह र रत्नवीर खत्रीका चाहिँ जुन सन्तानहरू हुन्, हामी सन्तानहरूले चाहिँ सधैँभरि चाहिँ हाम्रो प्रगति हुँदै जाओस्, चाहिँ हामीलाई कुनै किसिमका चाहिँ विघ्न बाधाहरू नपरुन्, हाम्रा सन्ततिहरू हाम्रा छोराछोरीहरू चाहिँ राम्रो राम्रो ठाउँमा उनीहरू त्यहाँ गएर चाहिँ आफ्नो नाम कीर्ति हाम्रो चाहिँ फलानु चाहिँ फलानुमा चाहिँ छोरा अथवा छोरी फलानु ठाउँमा गएर चाहिँ फलानु पदमा चाहिँ सरकारी जागिर पाएको छ अथवा ठुलो पोस्टमा गएको छ, राम्रो काम गरेको छ भन्ने चाहिँ हामीले सुन्न पाऊँ।
उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ।
हाम्रा कुल देवताले हामी सबैलाई यिनै आशीर्वाद दिउन् भन्दै आज अब समय पनि भर्किसकेको छ र अनि त्यसपछि हाम्रा जति उठ्नु भएको छ चाहिँ अहिले नयाँ कुल उत्रने चाहिँ भाइहरूले भोलि चाहिँ धोती धरोसहित चाहिँ उहाँहरू यहाँ उपस्थित हुनुपर्नेछ। त्यो पनि अनुरोध गर्दै आफ्ना केही छोटा भनाइहरू चाहिँ राख्नका लागि मैले हाम्रो यही कुल पूजा चाहिँ संयोजक समितिकै तर्फबाट हाम्रा अङ्कल चाहिँ चन्द्रबहादुर छेत्रीज्यूलाई अनुरोध गर्दै।
के आउनु सुनेन।
हुन्छ, यहाँ हाम्रो टोकबहादुरलाई धेरै धेरै धन्यवाद। र धेरै उत्सुकतापूर्ण तवरले यहाँहरू आजको यो साँझमा र हिजो पनि यसरी उपस्थित हुनुभएको थियो। हिजोभन्दा आज अझ धेरै उपस्थित हुनुभएको छ। यहाँहरू सबैलाई म यथोचित सम्मान व्यक्त गर्न चाहन्छु। र हामी धेरै टाढादेखि तपाईँहरू आउनुभएको छ, कोही शिलाङदेखि आउनुभएको छ इन्डिया, कोही चाहिँ इन्डियाको अन्य विभिन्न ठाउँबाट आउनुभएको छ, कोही बर्दियादेखि, चितवनदेखि लिएर पोखरादेखि धेरै टाढा टाढादेखि चाहिँ हाम्रो दाजुभाइहरू उपस्थित हुनुभएको छ। यो हामी सबैको लागि असाध्यै खुसीको कुरा हो। तर हामीलाई बस्नको लागि कतिपय दाजुभाइहरूलाई अवश्य पनि अप्ठ्यारो भएको छ, किनभने कतिपयको चाहिँ आएर कसो घरमा लगेर झोला राख्ने त भन्ने पनि हामीलाई कतिपय समस्याहरू चाहिँ परेको छ। र यस्तो बेलामा हामी यहाँ हुने, हामी कोखे, भुजुङ्गे, दार्गौडा, मड्किना लगायत हामी यहाँ हुने ढोकेसाल जति पनि दाजुभाइहरू छौँ, हामीहरूले उहाँहरू सबैलाई सक्दोसम्मको सहयोग हामीले दिनुपर्छ र उहाँहरूको मन चित्त कति पनि नदुखोस्। टाढाबाट आउनेहरूको पनि हामीलाई सकेसम्म हाम्रा भाइहरूले चाहिँ गरे, सहयोग गरे भन्ने खालको चाहिँ उहाँहरू बाहिरबाट आउने दाजुभाइहरूलाई त्यो खालको भावना चाहिँ होस्। र भोलिका दिनहरूमा पनि सधैँभरि हामी पूजा गर्नको लागि यही ठाउँमै आउनुपर्ने रहेछ। हाम्रो जन्मथलो कर्मथलो यही रहेछ। हाम्रा कुलले हामीलाई यहीँबाटै खुसी बनाउने रहेछन् र हामीले वास्तवमा यहाँबाट कुल फुटालेर बर्दियातिर, चितवनतिर जसरी पहिला विगतका दिनमा लयौँ त्यो चाहिँ गलत गरेका रहेछौँ। र हामी यही ठाउँमै आएर यहीँ नै पूजा गर्दाखेरि हामी सबैको चाहिँ कल्याण हुने रहेछ, हाम्रा पितृहरूको चाहिँ उद्धार हुने रहेछ भन्ने खालको भावना पनि होस्। र बाहिर गएकाहरू भोलिका दिनहरूमा पनि फेरि फर्केर यो हाम्रो ठाउँ, यो जन्मभूमि, यो कर्म, यो जन्मभूमिलाई माया गरेर फेरि सबैजना फर्केर आउन सक्ने त्यो खालको मनमा चाहिँ त्यो भावना चाहिँ होस् र बाहिरतिर त्यही खालको भावना चाहिँ फैलियोस्। त्यसको लागि हामीले यहाँबाट सक्दो सहयोग गर्नुपर्छ। र भोलि हामी ठिक 8 बजे यहाँ आउँछौँ र आउँदाखेरि प्रत्येक घरबाट 3वटा लिँगा, कम्तीमा पनि 3वटा लिँगा, बढीमा 5वटासम्म ल्याउन सकिन्छ। र त्यो 3वटा लिँगामा चाहिँ तिनवटा, र 3वटा लिँगामा चाहिँ एउटा लिँगामा रातो ध्वजा, एउटा लिँगामा सेतो र सेतो ध्वजा, एउटामा चाहिँ पहेँलो। र त्यो रातो लिँगा चाहिँ हामी देउरालीलाई चाहिँ चढाउँछौँ र अर्को पहेँलो र सेतो भएको लिँगा चाहिँ हाम्रो यो कुलदेवतालाई हामीले चाहिँ बराह देवता लगायत हाम्रो कुलदेवतालाई चाहिँ चढाउँछौँ। त्यही अनुसार उपस्थित हुनु पर्यो। र सकिन्छ भनेदेखि सकेसम्म यहाँहरूले 2 माना चामल ल्याइदिनु होला। र हामीले हिजो भनेका थियौँ 1 माना चामल भए पुग्ला भन्ने हाम्रो अनुमान थियो, तर हामीले हिसाब किताब गर्दा यहाँ प्रसाद पनि बनाउनु पर्ने, त्यसपछि यहाँ बाजा बजाउन आउने टोलीलाई नि खाना चाहिँ खुवाउनु पर्ने, त्यो भएको हुनाले चामल अलि नपुग्ने जस्तो भयो। त्यो हुनाले 2 माना चामल र कम्तीमा पनि 1 माना पिठो र त्यसमा घरमा छ भनेदेखि दुध भएसम्मको चाहिँ दुध, अलिअलि चाहिँ घिउ लगायतका कुराहरू चाहिँ त्यो सबैले लिएर पठाउनु होला।
अहिले त लामा गेट
र टपरी घरमा छन् भनेदेखि अलि 2-4वटा 5-7वटा टपरी तुना ती सामग्रीहरू पनि पठाइदिनु होला।
भनेकोहरूले कि हालेपछि त
र 8 बजे चाहिँ हामीले त्यो लिएर यहाँ बोका चाहिँ एकछिनपछि फेरि ल्याउँदा हुन्छ, बोका तत्काल ल्याइहाल्नु पर्ने चाहिँ होइन।
देख्ने नि क्या।
धुप ध्वजा लिएर आइसकेपछि एकछिनपछि लिँगाएर बोका चाहिँ फेरि केही समयपछि ल्याउँदा पनि हुन्छ, किनभने हाम्रो यहाँ 8 बजेबाट पूजाको तयारी गर्न सक्यौँ भनेदेखि छिटो पूजा सकिएला। र कतिपय दाजुभाइहरू भोलि नै पोखरा चाहिँ फर्किन खोज्दै हुनुहुन्छ र हामीले धेरै पाहुनाहरूलाई भोलि नै खुवाउनु पर्ने पनि छ। त्यो भएको हुनाले सकेसम्म चाहिँ छिटो गरौँ, सबैको भावना बुझेर चाहिँ त्यसरी छिटो गरौँ भन्ने चाहिँ हो। र हामीले बाजा टोलीहरूलाई भोलि 7:30 बजे चाहिँ यहाँ जसरी पनि आउनुपर्छ भनेर चाहिँ हामीले भनेका छौँ। उनीहरूले हामी 7:30 बजे सकेसम्म आउँछौँ, बाइचान्स त्यस्तो ढिलै भइहालेछ भने पनि 8 बजेभन्दा ढिलो गर्दैनौँ भन्ने चाहिँ बाजा बजाउने टोलीको चाहिँ चाहना छ। र हामीले यो यहाँ पुज्ने भेडाको पाठालाई अहिलेदेखिबाट हामी आफैले प्रसादको रूपमा ग्रहण गर्ने भनेर पनि अस्ति हामीले निर्णय गरेका थियौँ। तर त्यसमा हाम्रो बाजा बजाउने टोलीले हाम्रो परम्परा तपाईँहरूको जे हो हिजोदेखि चलिआएको त्यही गर्नुपर्छ, त्यो बाहेक अर्को चाहिँ नगरिदिनुहोस्। हामी त्यसैमा सन्तुष्ट छौँ। हामी घर घर खाना खाँदै पनि हिँड्दैनौँ। हामीलाई चाहिँ यहीँ चामल दिनुहोस् र त्यही भेडाको पाठो जुन विगतमा दिने गरेको त्यही दिनुहोस्, हामी त्यसैमा सन्तुष्ट छौँ भन्ने चाहिँ कुराहरू बाजा बजाउने टोलीले चाहिँ गरेको छ। त्यो हुनाले हामीले भेडाको पाठो चाहिँ उनीहरूलाई पनि दिन्छौँ। र भोलि यति राम्रो तरिकाले यति सभ्यतापूर्वक हामीले पूजा सम्पन्न गर्छौँ कि कुलदेवता भनेको के हो, किन चाहिँ हामी कुलदेवताको पूजा गर्छौँ र हामी कति पुस्तामा चाहिँ रहेका छौँ लगायतका केही कुराहरूको बारेमा भोलि हाम्रो चाहिँ एकछिनको कार्यक्रम चाहिँ रहनेछ। त्यो चाहिँ भोलि हामीले कुराहरू राख्नेछौँ।
कसरी लिएर जानु?
र 9 जना कन्या, कम्तीमा पनि 9 जना कन्याले चाहिँ यहाँ वरिपरि घुम्ने चाहिँ कार्यक्रम छ। त्यो हुनाले कन्या टोलीहरू घरमा आफ्नो कलशसहित लिएर चाहिँ पठाइदिनु होला। र असाध्यै राम्रो तवरले अनुशासितपूर्वक नआत्तिकन हाम्रो पूजा कसरी गर्ने, कहाँबाट पाठा काट्ने, के गर्ने भनेर चाहिँ हामी त्यो सबै निर्णय गरेका छौँ। त्यो निर्णय बमोजिम चाहिँ हुनेछ। कसैले पनि दुःख नमान्नु होला। सानातिना कुराहरू गल्ती कमी कमजोरी हुन्छ, ती गल्ती कमी कमजोरीलाई यी मानवीय त्रुटि हुन्, मान्छेले काम गर्दा गल्ती हुन्छन् भन्ने खालको कुराहरू यहाँ सबैले बुझेर जहाँ जे समस्या देखिन्छ त्यो समस्यालाई अर्काले गर्ला होइन कि मैले आफैले गरिहाल्छु भनेर सबैजना अगाडि सरौँ, कहीँनिर पनि समस्या हुँदैन, असाध्यै राम्रो चाहिँ पूजा हुन्छ। यही खालको सन्देश चाहिँ हाम्रो भोलिको पूजाबाट जाओस्। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। र अब ढिलो पनि भइसक्यो, फेरि खाना खाएर भोलिको तयारी पनि गर्नु छ। अब छुटाउँ। हस्, यहाँहरू सबैलाई हार्दिक।